हाम्रो बीचमा चाहिँ थुप्रै धर्महरू रहेका छन् अनि मानिसहरूले आफूलाई जुन धर्म मनपर्छ अनि त्यो धर्मलाई अँगाल्ने र त्यो धर्म अनुसार जिउने हामी गरिराखेका छौँ। विशेष गरिकन इसाई, इस्लाम, त्यसपछि बुद्धिस्ट, हिन्दू, सिख, जैनदेखि लिएर थुप्रै थुप्रै धर्महरू अनि अझै पनि संसारमा चाहिँ नयाँ नयाँ धर्महरू चाहिँ उत्पत्ति भइराखेको कुरा हामी पाउँदछौँ। अनि यो धर्महरूको बिचमा विशेष गरिकन आज यहाँहरूलाई क्रिस्चियन धर्म अर्थात् येशू ख्रीष्टलाई हामीले किन चाहिँ पछ्याउने, हैन? येशू नै किन, अरू धर्म छोडेर येशूलाई नै किन, त्यो विशेष के छ येशू ख्रीष्टमा, आज हामी यो कुरालाई हेर्नेछौँ। बाइबलबाट स्पष्ट रूपमा म यहाँहरूको बिचमा केही चार पाँचवटा विशेष महत्त्वपूर्ण कुरालाई यहाँहरूको बिचमा राख्नेछु। अनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन साथै जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। मैले अघि पनि भनिसकेँ कि धर्महरूको बिचमा है आफ्नै धर्म हैन कसरी त्यो कुरालाई चाहिँ हामीले मान्ने हैन, यहाँ कसैले कसैको जबरजस्ती धर्म परिवर्तन गर्ने कुराहरू पनि हामी कति बेला सुन्दछौँ हैन, मानिसहरूले भनिराखेका हुन्छन्। अनि धर्म धर्म बिचमा चाहिँ तेरो धर्म भन्दा मेरो धर्म ठुलो हैन, मैले पुज्दै गरेको धर्म, मैले आस्था राखेको धर्म चाहिँ राम्रो भनेर मानिसहरू झै झगडा लडाइँ हुँदै गरेको अवस्थामा आज तपाईँहरूको बिचमा येशु लाई नै किन तपाईँ र मैले चुन्नुपर्छ, खास कुरा के छ येशू ख्रीष्टमा, त्यो विषयमा हामी पवित्र बाइबलबाट हामी एकदमै स्पष्ट रूपमा हेर्नेछौँ। तपाईँ र मेरो लागि येशूले के गर्नुभयो है भन्ने कुरालाई हामी हेर्नेछौँ। हुन्छ। अनि यहाँहरूलाई म यूहन्नाको पुस्तक है, बाइबलमा तपाईँले यूहन्नाको पुस्तक भन्ने पाउनुहुन्छ। यूहन्नाको पुस्तक 8 अध्यायको हामीले 1 देखि लिएर तल हामी हेर्दै जाने हो भने यहाँनिर चाहिँ हामीले के कुरालाई चाहिँ पाउन सक्छौँ भन्दाखेरि चाहिँ विशेष गरिकन त्यो समयमा जब येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो अनि त्यो समयमा चाहिँ शास्त्री र फरिसीहरूले अर्थात् धर्मगुरुहरूले यहाँ कुनै एकजना स्त्रीलाई चाहिँ येशूको अगाडि ल्याएको छ। एक बिहानको यो घटना हो कि शास्त्री र फरिसीहरूले अर्थात् त्यति बेलाको यहुदीहरूको धर्मगुरुहरूले चाहिँ यहाँनिर एकजना स्त्रीलाई चाहिँ येशूको अगाडि ल्याइएको छ। अनि उनीहरूले के भनेको छन् भन्दाखेरि चाहिँ हामीले यो स्त्रीलाई चाहिँ कुनै एकजना पुरुषसँग चाहिँ व्यभिचार गर्दै गरेको अवस्थामा हामीले फेला पार्यौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ कि हामीले के गरौँ यो स्त्रीलाई? किनभने हैन मोशाले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ व्यभिचारमा पक्राउ पर्ने जोसुकैले पनि तिमीहरूले चाहिँ ढुङ्गाले हानेर मार्नु भन्ने कुरा चाहिँ हामीलाई सिकाएको छ। अनि येशूले पनि त्यही भन्नुहुन्छ कि मोशाले चाहिँ यो विषयमा के भनेका छन् भन्दाखेरि उनीहरूले के भन्छन् भन्दा यस्ता मानिसहरूले चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर चाहिँ आज्ञा दिनुभएको भन्ने कुरा चाहिँ उनीहरूले बताउँछन् है, उनीहरूले बताउँछन्। अनि त्यसपछि येशूले एकछिन चाहिँ हैन उहाँ मौन बस्नुभयो, एकछिन चुप लागेर बस्नुभयो। त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो औँलाले चाहिँ भुइँमा लेख्दै हुनुहुन्थ्यो। अर्थात् यसको अर्थ चाहिँ के हो भने परमेश्वर चाहिँ बुद्धिमानी हुनुहुन्छ है, परमेश्वर चाहिँ एकदमै सर्वज्ञानी बुद्धिमानी हुनुहुन्छ। अनि परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ उहाँले जे कुरा बोल्नुहुन्छ एकदमै है उहाँले बोल्दै गरेको कुरा चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि व्यक्तिले चाहिँ उहाँको कुरालाई काट्न सक्दैन। हेर्नुहोस् है, जब उनीहरूले चाहिँ अब ढुङ्गाले हान्न खोज्दैछन्। हेर्नुहोस् है, अब किनभने उनीहरूको नियममा नै के छ भन्दाखेरि त्यस्ता व्यभिचारमा पक्राउ परेको व्यक्तिलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भन्ने चाहिँ उनीहरूको लागि के छ त त्यहाँनिर कानुन थियो है, व्यवस्थाले चाहिँ त्यो कुरा भन्दथ्यो। अनि येशूले एकदमै बुद्धिमत्ता हैन को साथमा चाहिँ येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ 7 पदमा आएर है, तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हान्नुहोस्। येशूले यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ ठिक छ, अब मोशाले पनि यही नै भनेका छन् है, परमेश्वरको आज्ञा पनि यही नै छ भने ठिक छ, ढुङ्गाले हान्न सक्छौ, तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने पहिलो ढुङ्गा चाहिँ यस्तो व्यक्तिले हानोस्, पहिलो ढुङ्गा चाहिँ यस्तो व्यक्तिले प्रहार गरोस् त्यो स्त्रीमाथि जसले चाहिँ जीवनमा जन्मदेखि अहिलेसम्म चाहिँ कुनै पनि प्रकारको पाप गरेको छैन। हेर्नुहोस् है, कुनै पनि पाप गरेको छैन, पाप रहित छ, त्यस्तो व्यक्तिले चाहिँ पहिलो ढुङ्गा हानोस् भनेर चाहिँ येशू ख्रीष्टले एकदमै बुद्धिमत्ता तरिकाले चाहिँ हैन यहाँनिर चाहिँ जवाफ उनीहरूलाई चाहिँ जवाफ दिनुभएको कुरा हामी पाउँदछौँ। अनि पछि के भयो त भन्दै गर्दाखेरि चाहिँ त्यहाँ कसैले पनि त्यो स्त्रीमाथि ढुङ्गा हान्न सकेनन्। मेरो मण्डली परिवारजनहरू, तपाईँ र मैले यो घटनाबाट हेर्दै गर्दाखेरि यहाँनिर येशू ख्रीष्टले के कुरा चाहिँ देखाउन खोज्नुभयो भन्दाखेरि चाहिँ हामी कतिपल्ट मान्छेले दोस्याउनलाई, कतिपल्ट हामीले मानिसहरूलाई हैन होच्याउनको लागि, न्याय गर्नको लागि चाहिँ हामी कति छिटो हुन्छौँ है। कसैले कुनै गल्ती गर्दैछन् भने त्यो व्यक्तिलाई न्याय गर्नलाई हामी कति साह्रो हतार गर्छौँ। तर येशू ख्रीष्टले हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ तिमीले पनि त पाप गरेको छौ, किन न्याय गर्नलाई हतार गर्छौ? अर्थात् सबैजनाले त्यहाँ कसैले पनि पाप रहित कोही पनि थिएन है। कुनै पनि व्यक्तिहरू चाहिँ संसारमा पाप रहित छैन, हरेकजनाले पाप गरेका छन् भन्ने कुरा चाहिँ येशूले यहाँनिर देखाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, येशूले देखाउँदै हुनुहुन्थ्यो, हो स्त्रीले देख्ने गरेर पाप गरी पापमा पक्राउ परी, तर ढुङ्गा हान्ने मान्छेहरू पनि त गतिलो छैनन् नि, किनभने उनीहरूले पनि पाप गरेका छन्। उनीहरू आफूले आफूलाई आफ्नो जीवन हेर्न थाले। आज तपाईँ र मैले आफूले आफ्नो जीवनलाई हेर्नुपर्छ, म पनि कतै पापमा छु कि होइन, गल्ती मैले गर्दै छु कि। आज सबैले येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरूले यस्तो व्यक्तिले ढुङ्गा हान्नुहोस् जो पाप रहित छ, तर त्यहाँनिर पाप रहित व्यक्ति कोही पनि पाइएन। सबैले पाप गरेको, सबैले पाप गरेको कुरा हामी पाउँदछौँ। अनि वचनले हामीलाई एकदमै सपोर्ट गर्दछ है। रोमीको पुस्तक हामीले 3 अध्यायको 10 पदमा लेख्यौँ भने चाहिँ धर्मी कोही पनि छैन र एकजना पनि छैन भनेर भन्दछ। त्यसै गरिकन रोमी 3:23 भन्छ कि सबैले पाप गरेका छन्। सबैले, यहाँनिर लेखिएको छैन कि हिन्दूले पाप गरेका छन्, इसाईले पाप गरेका छन्, मुस्लिमले पाप गरेका छन्, हैन, यो जातिले पाप गरेका छन्, त्यो जातिले पाप गरेका छन् भनेर भन्दैन। तर यहाँ बाइबलले भन्छ कि सबैले पाप गरेका छन्। तपाईले पाप गर्नु भएको छ, मैले पाप गरेको छु, अरू कसैले पाप गरेका छन्, अर्थात् हामी कोही पनि पाप रहित छैनौँ है, सबैले पाप गरेका छन्। यशायाह 53 को 6 पदले पनि भन्छ हामी भेडा झैँ बरालिएका छौँ र हामी आफ्नै बाटोतिर लागेका छौँ। मलाई जे गर्न मन लाग्छ म त्यही गरिराखेको छु, चाहे अर्कालाई भलो होस् कि कुभलो होस् कि जेसुकै पनि होस्, मलाई मतलब भएन। तर म आफ्नो स्वार्थको लागि, तपाईँले अहिले संसारमा हेर्नुभयो भने पैसा, धन, सम्पत्ति, मान मर्यादाको लागि नेताहरूलाई हेर्छौँ भने पोस्ट, आफ्नो कुर्सीको लागि मान्छेले कति धेरै झुट बोलिराखेको छ, कति धेरै मान्छेहरू घुसखोरी भइराखेको छ, कति धेरै मान्छेहरू चाहिँ भित्रभित्रै चाहिँ एउटा धमिरा जस्तो बनिराखेको छ। अनि अर्थात् यहाँनिर हामीले देख्न सक्छौँ कि सबै बरालिएको र सबै आफ्नै बाटोतिर लागेको कुरा हामीले पाउन सक्दछौँ। अनि पहिलो यूहन्ना 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैले आफैलाई धोका दिन्छौँ भनेको छ। यदि तपाईँ मैले चाहिँ पाप गरेको छैन भनेर तपाईँ जोसुकै पनि हुनुहुन्छ, यदि तपाईँले भन्नुहुन्छ कि मैले पाप गरेको छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँले आफैले आफैलाई धोका दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, हामी कतिपल्ट आए म त केही पनि गरेको छैन, मैले अहिलेसम्म यस्तो पाप गरेको छैन भनेर हामी भन्दै गरेका हुन्छौँ, तर वास्तवमा हामी सबैले नै पाप गरेका छौँ है। उपदेशक 7 अध्यायको 20 पदमा यसरी लेखिएको छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन। संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले पाप गरेको छैन, हैन, सबै काम ठिक गर्छ र पाप गरेको छैन। हामी त्यस्तो कोही पनि व्यक्तिहरू हामी पाउन सक्दैनौँ। यो हामीले जति पनि बाइबलको खण्डहरूले हेऱ्यौँ, सबैले एउटै कुरालाई के देखाउँछ भन्दा हामी पापी छौँ। हामीले पाप गर्छौँ, लोभ गर्छौँ, लालच गर्छौँ, झुट बोल्छौँ, हैन, अरूलाई हामी होच्याउँछौँ, हामी अरूलाई अब न्याय गरिराखेका हुन्छौँ। यसको अर्थ नै के हो भन्दाखेरि चाहिँ हामी सबैजना नै पापी छौँ। अब तपाईँ र मैले पाप गरेको कारणले गर्दाखेरि, हेर्नुहोस् है, तपाईँ हामीले पाप गरेको कारणले गर्दाखेरि अब त्यो पापको सजाय चाहिँ के हो त? त्यो त अवश्य पनि मिल्छ तपाईँ हामीलाई, हैन, मानव जातिलाई अवश्य पनि पापको चाहिँ सजाय भोग्नुपर्छ। अब हामी त्यो कुरालाई चाहिँ हेर्नेछौँ, के हो त त्यो सजाय भनेको चाहिँ के हो त? रोमी 6 अध्यायको 23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो। पापको ज्याला चाहिँ तपाईँ र मैले पाप कमायौँ र त्यो पापको ज्याला चाहिँ के रहेछ त? मृत्यु रहेछ भन्ने कुरालाई चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस् है, पापको ज्याला चाहिँ के हो त? मृत्यु। तपाईँले पाप गर्नुभएको छ, मैले पाप गरेको छु, अब हाम्रो मृत्यु अवश्य हुनेछ। हेर्नुहोस् है, यो विशेष गरिकन यो शारीरिक मृत्युको कुरा गरिएको होइन है, शारीरिक मृत्युको कुरा गरिएको होइन। तपाईँले जब आदमलाई हेर्नुभयो भने आदमले परमेश्वरको वचनभन्दा विपरीत गए, अर्थात् वचनलाई उसले उल्लङ्घन गरे, अर्थात् पाप गरे, तर तुरुन्तै उसको मृत्यु भएन। तर तुरुन्तै उसको आत्मिक कुरा चाहिँ आत्मिक अथवा आत्मिक जीवनमा र आत्मामा चाहिँ ऊ परमेश्वरबाट अलगिए है, परमेश्वरदेखि टाढा भए। अब ऊ आफ्नै एउटा दुनियाँमा चाहिँ ऊ अब रुमलिन थाले है। यसको अर्थ चाहिँ पापले उसको जीवनमा आत्मिक जीवनलाई चाहिँ मारिदियो, तर शारीरिक जीवनलाई चाहिँ तुरुन्तै मारेको छैन। माटोबाट तपाईँ र म बनिएका छौँ, हामी माटैमा मिल्नु पर्छ। हाम्रो शरीरको मृत्यु निश्चित छ, यो कसैले पनि रोक्न छेक्न सक्दैन। हामी कोही पनि अमर अजर हामी छैनौँ, सबैजना चाहिँ माटोमै मिल्नुपर्छ। तर हाम्रो आत्मा छ र त्यो आत्मा नै उसको नै मृत्यु हुने हामीले यहाँनिर देख्न सक्छौँ। उसको मृत्युको विषयमा आत्मामा मर्नु, यो अर्थ चाहिँ के हो भन्दाखेरि पाप गरेको कारणले गर्दाखेरि परमेश्वरबाट हामी टाढा भएको। जसरी आदमले पाप गरे अनि परमेश्वरदेखि ऊ टाढा भए, परमेश्वरको उहाँको उपस्थितिदेखि उसलाई टाढा बनाइदिनु भयो, टाढा राखिदिनु भयो, त्यहाँ अदनको बगैँचाबाट निकालिदिनु भयो। तपाईँ र मैले पाप गर्यौँ, हामीले पाप गरेको कारणले गर्दा के भयो? परमेश्वरको उपस्थितिदेखि हामी टाढा भयौँ, हामी अन्धकारमा पुग्यौँ। हेर्नुहोस् है, अन्धकारमा पुग्यौँ अब हामी है।
सबैले पाप गरेका छन्। हामी सबैजना अन्धकारको त्यो एउटा जेलभित्र कैद अवस्थामा हामी थियौँ संसारमा। यस कारणले गर्दाखेरि हामीमा के आयो? मृत्यु आयो। हेर्नुहोस् है, त्यो मृत्यु चाहिँ आत्माको मृत्युको कुरा यहाँ गरेको कुरा हामी पाउँदछौँ। यशायाह 59:2 भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। हेर्नुहोस् है, स्पष्टसँगले यहाँ के भन्छ भन्दा हाम्रो अधर्मले, हामी घरिघरि पाप गर्ने व्यक्तिहरू भएको कारणले गर्दा त्यो पाप चाहिँ अधर्ममा पुग्यो र त्यो अधर्मले नै के भयो भन्दाखेरि चाहिँ हाम्रो परमेश्वरदेखि हामीलाई टाढा टाढा बनाएको छ, अलग बनाएको छ है। तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हामीले जति नै प्रार्थना गर्दाखेरि पनि उहाँले हाम्रो आवाजलाई सुन्नुहुने छैन। कारण किन? कसैले भनिराखेको हुन्छ नि, हामी कतिपय जसरी यो संसारमा विपत्तिहरू आउँदै गर्दाखेरि ईश्वर छैन, परमेश्वर छैन, भगवान छैन, भगवान भएको भए, ईश्वर भएको भए, परमेश्वर भएको भए के यस्तो खालको विपत्ति आउँदै गर्दाखेरि उहाँले हाम्रो पुकार सुन्नु हुन्न र? हेर्नुहोस् है, मान्छेले किन भनिराखेका छन् यस्ता कुरा? तपाईँले अवश्य पनि यो कुराले सुन्नु भएको छ कि मान्छेहरूले भनिराखेको छ भगवान छँदै छैन, यदि भगवान भएको भए यस्तो हुन्छ र भनेर मान्छेले प्रश्न गरिराखेको कुरा हामी देख्न सक्दछौँ। वास्तवमा गल्ती परमेश्वरको होइन, गल्ती भगवानको होइन, यहाँ गल्ती तपाईँ र मेरो हो। तपाईँ र मैले अधर्म गर्यौँ, तपाईँ र मेरो आफ्नो स्वार्थपनमा हामी जिउने व्यक्तिहरू भएको कारणले गर्दाखेरि यहाँ के भयो भन्दाखेरि हामी परमेश्वरदेखि हामी टाढा भयौँ र हामीले जतिसुकै प्रार्थना गर्दै गर्दाखेरि पनि उहाँले सुन्नुहुन्न भनेर चाहिँ यशायाह 59:2 पदले देखाएको छ। अब याकुबको पुस्तक 1 अध्यायको 15 पदले चाहिँ के भन्छ भन्दाखेरि, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो मृत्यु पनि यहाँनिर हामी देख्छौँ पापको कारणले गर्दाखेरि भएको भन्ने कुरालाई हामी देख्न सक्छौँ। हेर्नुहोस् है, अनि प्रकाशको पुस्तक 20 अध्यायको 13 र 14 पदमा यहाँनिर विशेष गरिकन म चाहिँ 14 पदलाई मात्रै हेर्न चाहन्छु। मृत्यु र पाताल अग्निकुण्डमा फालिए अनि त्यो कुण्ड मृत्यु र पाताल अग्निकुण्डमा फालिए, अग्निकुण्ड दोस्रो मृत्यु हो। जो व्यक्तिहरूले पाप गरेका छन्, जो व्यक्तिहरू चाहिँ परमेश्वरदेखि टाढा छन्, अब ती सबै मानिसहरूले चाहिँ अग्निकुण्डमा अर्थात् आगोको भट्टीमा चाहिँ यहाँनिर चाहिँ के भएको छ त फालेको कुराहरू हामी पाउँदछौँ। र यो अग्निकुण्डलाई चाहिँ के भनेको छ? दोस्रो मृत्यु हो। हेर्नुहोस् है, पहिलो मृत्यु अनि त्यसपछि दोस्रो मृत्यु के भन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टमा जब तपाईँ र मैले विश्वास गर्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई यो मृत्युबाट बचाउनुहुन्छ। हेर्नुहोस् है, मानिस सबैले पाप गरेका छन् र मानिस सबै, हामी सबैले पाप गरेको कारणले गर्दाखेरि चाहिँ हामीले सजाय भोग्नुपर्छ। हामीलाई चाहिँ कस्तो किसिमको सजाय हामीले भोग्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आगोको कुण्डमा फालिने रहेछ है। तपाईँ र म अहिले जीवित छौँ, यस्तो समय यस्तो दिन आउनेछ कि हामी सबै चाहिँ आगोको कुण्डमा, आगोको भट्टीमा हामी फ्याँकिनेछौँ सबैजनालाई। तर एउटा खुसीको कुरा आज म तपाईँलाई सुनाउन चाहन्छु, एकदमै खुसीको कुरा, एकदमै आनन्दको कुरा। तपाईँ र मैले गरेको पाप, तपाईँ र मेरो गल्तीको सजाय पाउनको लागि हामी एकदमै तयारी थियौँ। तर एउटा खुसीको कुरा के हो भन्दाखेरि चाहिँ अब तपाईँ र मैले यदि येशूलाई विश्वास गर्यौँ र येशूले मेरो लागि जे जति गर्नुभयो त्यो सबै कुरालाई म स्वीकार गर्छु भनेर हामीले स्वीकार्यौँ भने चाहिँ तपाईँ र मेरो दोस्रो मृत्यु हुँदैन, अर्थात् तपाईँ र म बचाइनेछौँ। एकदमै खुसीको कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। हुन्छ, येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अब हामीले अन्य धर्मका भगवानहरूलाई, अन्य धर्मलाई छोडिकन येशु लाई नै किन बिश्वास गर्नुपर्छ भन्ने कुरा आज हामी सिकिराखेका छौँ। येशूले चाहिँ के गर्नुभयो त तपाईँ र मेरो लागि? येशू ख्रीष्ट यो संसारमा आएर के धर्म प्रचार गर्नुभएको हो? होइन। आज इसाईहरूले, आज क्रिस्चियनहरूमाथि चाहिँ मानिसहरूले आरोप लगाउने गर्दछन्। इसाईहरूले चाहिँ उनीहरूको प्रचार गरिकन चाहिँ धर्म परिवर्तन गराउँदैछन् भन्ने कुरा चाहिँ कतिजना व्यक्तिहरूले चाहिँ हामीले आरोप लगाउने गर्नुहुन्छ। तर वास्तवमा हामी धर्म परिवर्तनको कुरा गर्दैनौँ। येशू ख्रीष्ट यो संसारमा आइकन इसाई धर्मको प्रचार गर्नु भएन है, इसाई धर्मको प्रचार गर्नु भएन। तर हामी पापी मानिसहरूलाई हेर्नुहोस् है, हामी सबैले धेरैवटा हामीले खण्डहरूले हेऱ्यौँ कि हामी पापी भएको कारणले गर्दाखेरि हामी मारिनलाई, हामी आगोको भट्टीमा फ्याँकिनलाई हामी तयारी हुँदै गर्दै गर्दाखेरि येशू ख्रीष्ट आउनुभयो। अब येशू ख्रीष्ट आउनुभयो संसारमा, उहाँले के गर्नुभयो त हाम्रो लागि? सबैभन्दा सुरुमा हामी अघि हामीले हेर्दै गर्दाखेरि यशैया 59 अध्याय अनुसार चाहिँ हामी परमेश्वरदेखि टाढा थियौँ र परमेश्वरलाई जति नै प्रार्थना गर्दाखेरि पनि उहाँ नसुन्ने अवस्थामा हामी थियौँ। तर येशूले के गर्नुभयो? लुका 19 अध्यायको 10 पदमा हराएका मानिसहरूलाई खोज्नको लागि चाहिँ परमेश्वरको पुत्र अर्थात् येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्ने कुरा चाहिँ हामी लुका 19 को 10 पदमा हामी पाउन सक्दछौँ। तपाईँ हराइराखेको व्यक्तिलाई खोज्नलाई, तपाईँ हराइराखेको मान्छेलाई होइन उहाँ परमेश्वरको नजिकमा लैजानको लागि परमेश्वरसँग यदि तपाईँ जोडिन चाहनुहुन्छ भने उहाँ चाहिँ के हुनुहुन्छ त? त्यो चाहिँ माध्यम हुनुहुन्छ भन्ने कुरालाई चाहिँ देखाउनको लागि येशू ख्रीष्ट आउनुभयो। त्यसै गरिकन यूहन्ना 10 अध्यायको 11 पद अनुसार चाहिँ उहाँले के भन्नुहुन्छ? म असल गोठाला हुँ, असल गोठालाले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। यसको अर्थ चाहिँ तपाईँ र म मारिनुपर्ने ठाउँमा, तपाईँ र मैले जुन पाप गरेर सजाय पाउनुपर्ने ठाउँमा चाहिँ तपाईँ र मेरो असल गोठालो भइकन येशू ख्रीष्ट आउनुभयो र उहाँले आफ्नो प्राणलाई अर्पण गर्नुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा हाम्रो येशू मर्नुभयो। यस कारणले गर्दाखेरि अब उपरान्त तपाईँको जीवनमा त्यो मृत्युले राज्य गर्न सक्दैन। तपाईँ येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति, येशूले चाहिँ तपाईँ र मेरो लागि आफ्नो प्राण उहाँले अर्पण गर्नुभयो। अब 1 यूहन्ना 1 को 7 पद अनुसार हामीले हेर्छौँ भने चाहिँ यहाँनिर येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भनेको छ। अर्थात् हाम्रो लागि त्यो रगत उहाँले उपलब्ध गराइदिनु भयो। हाम्रो लागि रगत उहाँले कलभरीको क्रुसमा उहाँले मर्नुभयो। आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँको लागि रगत बगाउन सक्ने, रगत बगाइकन आफ्नो प्राणलाई होइन जोखिममा हालिकन आफ्नो प्राणलाई क्रुसमा चढाइकन बचाउने यस्तो कोही कुनै व्यक्तिलाई तपाईँले संसारमा पाउनु भएको छ? यदि यस्तो व्यक्तिलाई तपाईँले कुनै भगवान तपाईँले देख्नु भएको छ? आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ अझै पनि तपाईँले सत्यतालाई पाउनु भएको छैन भने तपाईँले धर्मलाई खोज्ने होइन, तपाईँले येशूलाई खोज्नुहोस्। किनभने येशू तपाईँको लागि मर्नुभयो। धेरैजना व्यक्तिहरूको प्रश्न के छ भन्दा उनीहरूको इसाईहरूको भगवानले चाहिँ आफूले आफूलाई बचाउन सकेन, त्यस्तो पनि भगवान हुन्छ र भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। वास्तवमा येशू ख्रीष्ट तपाईँकै लागि मर्नुभएको हो है। येशू ख्रीष्टले बगाउनु भएको रगतमा तपाईँको पापको क्षमा छ। त्यसै गरिकन रोमीको पुस्तक 5 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले आफ्नो प्रेम, आफ्नो माया यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै, तपाईँ र म पापी हुँदा हुँदै, तपाईँ र मैले गल्ती गर्दा गर्दै, तपाईँ र म अधर्ममा जिउँदा जिउँदै नै तपाईँलाई बचाउनको लागि, मलाई बचाउनको लागि, सारा संसारका मानव जातिलाई बचाउनको लागि चाहिँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो। आमेन। ख्रीष्ट तपाईँको लागि मर्नुभयो। अनि यूहन्नाको पुस्तक 3:16 भन्छ कि परमेश्वरले संसारलाई है, संसारलाई, तपाईँलाई, मलाई, हरेक मानिसलाई चाहिँ यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। किन दिनुभयो? येशूलाई यो संसारमा किन दिनुभयो भन्दा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। यसको अर्थ चाहिँ के हो भने तपाईँ र मैले जब येशूलाई विश्वास गर्छौँ, येशू मेरो लागि मर्नुभयो, येशूले मेरो लागि क्रुसमा रगत बगाउनुभयो, येशूले मेरो लागि दुःख र कष्ट भोग्नुभयो भनेर तपाईँले यो कुरालाई जब विश्वास गर्नुहुन्छ भने अब तपाईँले चाहिँ अनन्त जीवन पाउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको तरिका हो यो चाहिँ है। हामीले पूजापाठ गर्छौँ, विभिन्न बलिदानहरू चढाउँछौँ, यो एउटा आफ्नो रीतिथितिहरू छन्, तर त्यो कुराले तपाईँ र मेरो पापलाई हरण गर्न सक्दैन। तर येशूले चाहिँ तपाईँ र मलाई एकदमै ग्यारेन्टी यहाँ लेखिएको छ कि जस जसले उहाँको पुत्र अर्थात् येशूलाई विश्वास गर्दछन् उनीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ त? अनन्त अनन्तको जीवन दिनुहुन्छ। कहिले पनि नाश नहुने जीवन र नष्ट नहुने जीवन दिनुहुन्छ भन्ने कुरालाई चाहिँ यहाँनिर लेखिएको छ है। येशू ख्रीष्ट किन आउनुभयो? अनन्तको जीवन, प्रशस्तताको जीवन, चङ्गाईको जीवन पाओस् भनेर येशू ख्रीष्ट आउनुभयो है। त्यो हेतुले येशू ख्रीष्ट आउनुभयो। आज म तपाईँलाई सोध्न चाहन्छु, हामी पापीको लागि मर्न तयार हुनुहुने येशूलाई के तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छ? या तपाईँ संसारको विभिन्न कुराहरूमा तपाईँ रुमलेर बस्नु भएको छ? आज म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, येशू ख्रीष्ट तपाईँको लागि चाहिँ चिहानमा उहाँ गाडिनुभयो, येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो तपाईँको लागि। येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवन दिनुहोस्, येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुहोस्, किनभने येशूले तपाईँलाई अनन्तको जीवन पाओस् भनेर येशू ख्रीष्ट यो संसारमा आउनुभयो। आमेन। तपाईँले जब येशूलाई पाउनुहुन्छ नि, तपाईँ अब संसारको कुनै पनि कुराको पछि तपाईँ लाग्नुहुने छैन, किनभने सबै कुरा तपाईँलाई चाहिने हरेक थोक चाहिँ येशूले तपाईँको लागि प्रबन्ध गर्न सक्नुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धर्मले होइन, हामी कसैलाई पनि धर्मले बचाउन सक्दैन, तर तपाईँको लागि र मेरो लागि बचाउने र उद्धारकर्ता भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट हुनुहुन्छ। हामीले के के कुराहरूले सिक्दैछौँ भन्दा हामी सबैले पाप गरेका रहेछौँ है। येशूले भन्नुभयो कसैले पनि अहिलेसम्म जीवनमा पाप गरेको छैन, त्यस्तो व्यक्तिले चाहिँ यो स्त्रीलाई चाहिँ ढुङ्गाले हानोस् भन्दाखेरि कसैले पनि ढुङ्गा हान्न सकेनन्। कारण येशूले के देखाउँदै हुनुहुन्छ? सबै पापी छन्। हो, अब तपाईँ र मैले पाप गरेको कारणले गर्दाखेरि चाहिँ हामी सजाय भोग्नलाई एकदमै तयारी हुँदै थियौँ, तर खुसीको कुरा के हो भने त्यो सजाय चाहिँ उहाँले परमेश्वर पिताले आफ्नो पुत्रमा राखिदिनु भयो मानिस जातिको लागि। अनि येशू ख्रीष्टलाई किन दिनुभयो भन्दा उहाँले अनन्तको जीवन पाओस् भनेर है। येशू ख्रीष्टले तपाईँ र मेरो सबै दुःख र कष्ट, तपाईँ र मेरो पाप त्यो दण्डहरू चाहिँ उहाँले भोग्नुभयो र येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि मर्नुभयो। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ ख्रीष्टमा यदि तपाईँले विश्वास गर्नुभयो भने, यदि ख्रीष्टमा तपाईँले आफ्नो जीवनलाई दिनुभयो भने के हुन्छ, हामी त्यो कुरालाई पनि हेर्नेछौँ। यदि तपाईँले येशू ख्रीष्टलाई चाहिँ तपाईँको जीवनको मालिकको रूपमा तपाईँले स्वीकार गर्नुभयो भने दोस्रो कोरिन्थी 5:17 भन्छ, अब तपाईँ नयाँ हुनुहुन्छ। आमेन। अब तपाईँ नयाँ हुनुहुन्छ र ख्रीष्टमा तपाईँले नयाँ जीवनको अनुभव गर्न पाउनुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु कि येशूमा तपाईँले आफ्नो जीवन दिनुहोस् र तपाईँ नयाँ बन्नुहोस्। तपाईँ धर्मकर्मको पछाडि होइन, तर येशूको पछाडि हिँड्ने व्यक्ति बन्नुहोस् भन्दै आजको वचन तपाईँलाई कस्तो लाग्यो? आशा छ कि तपाईँ आशिषित हुनुभयो भन्ने कुरालाई। तपाईँले यदि येशू ख्रीष्टलाई पाउनु भएको छैन भने येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनलाई दिनुहोस्। यदि तपाईँले येशू ख्रीष्टलाई दिइसक्नु भएको छ भने तपाईँलाई शुभकामना छ, तपाईँलाई बधाई छ, तपाईँ ख्रीष्टमा नयाँ हुनुभएको छ। अब तपाईँको पुरानो सबै कुराहरू हटिगइसकेको छ र तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ।
अब तपाईँले गरेको प्रार्थना परमेश्वरले सुन्न सक्नुहुन्छ है। तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले तपाईँलाई सबै कुराहरूमा सहायता गर्न सक्नुहुन्छ। आमेन। प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन। जय मसीह।